अरूलाई जस्तो निकाले नि, मलाई चाहिँ राम्रो निकाले।
हो, हजुर त मिस नेपाल।
न ओइ, भित्रभित्र।
हजुर नराम्रो देख्ने कुरै भएन।
यता हेर्नुहोस् त हजुरहरू।
तपाईँ राम्रै आउनु पर्यो।
कस्तो राम्रो आएको है हामी आमा नि टल्केर।
छुटै। दामी।
हेलो साथीहरू, यो गर्मीको समयमा फुर्सदिलो टाइममा चाहिँ तपाईँहरू कहाँ जाने कता जाने भनेर सोचिरहनु भएको छ होइन। बिदाको समयमा चाहिँ सुन्दर शान्त रमणीय ठाउँको चाहिँ घुम्नको लागि खोजी गरिरहनु भएको छ भने चाहिँ चितवनको सौरामा अवस्थित हात्तीसार चाहिँ धेरै नै राम्रो रहेको छ साथीहरू। धेरै साथीहरूलाई जानकारी नहुन पनि सक्छ। यस हात्तीसारलाई चाहिँ हात्ती प्रजनन केन्द्र भनेर पनि चिन्ने गरिन्छ होइन। जुन चाहिँ सुन्दर शान्त रमणीय वातावरणमा रहेको हात्तीसारमा चाहिँ तपाईँहरू आफ्नो फ्यामिली साथीभाइहरूसँग चाहिँ घुम्न रमाइलो गर्न आउन सक्नुहुनेछ। यदि तपाईँहरू आफ्नो साथीभाइहरू होइन फ्यामिलीसँग चाहिँ ड्राइभ पिकनिक आउँदै हुनुहुन्छ, घुम्नको लागि आउँदै हुनुहुन्छ भने चाहिँ होइन तपाईँहरूले ल्याउनु भएको, खानुभएको, पिउनु भएको पानीको बोतल होइन चिसोको बोतलहरू चाहिँ जथाभावी नफालिदिनु होला। आफूले खानुभएको खानेकुराहरू पनि जथाभावी नफालिदिनु होला होइन। त्यहाँ चाहिँ फाल्नको लागि भनेर डस्टबिनको पनि व्यवस्था गरिएको छ। आफूले गरेको फोहोरहरू चाहिँ होइन त्यस डस्टबिनमा चाहिँ व्यवस्थित साथ डस्टबिनमा फालिदिनु होला। यो चाहिँ हाम्रो अनुरोध रहेको छ होइन। योभन्दा पहिले चाहिँ कतिपय साथीहरूले चाहिँ घुम्न आउने क्रममा जथाभावी फोहोर गरिदिनु भएको कारण चाहिँ होइन यस ठाउँको प्रवेशद्वार जुन चाहिँ यो झोलुङ्गे पुलमा रहेको गेट चाहिँ होइन अरू बेला चाहिँ बन्द रहने र 3 बजेपछि मात्र खुल्ने गरेको छ होइन। जानकारीको लागि यो पनि बताइदिएँ हामीले। र यस सुन्दर शान्त रमणीय ठाउँमा चाहिँ यस हात्तीसारमा चाहिँ तपाईँहरू पनि घुम्न आउनुहोला र यो ठाउँलाई भाइरल गराइदिनु होला भन्न चाहन्छौँ।
हेलो। तू मेरा दिन तेरे बिन।